नमस्ते, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। सो यतिखेर हामी काठमाडौँ जाने क्रममा नागढुङ्गाको यो ओह्रालोमा आइपुगेका छौँ। हामीले यसरी देख्न सकिन्छ। यहाँ चाहिँ अब गाडीहरूको जाम यताउति बिहान खाली गर्न पुग्न नभ्याइने भएको कारणले गर्दाखेरि चाहिँ हामी बाटोमै बसेर आइएको थियो। सो यतिखेर 6:30 भइसकेको छ। हामी चाहिँ यहाँ झ्याप्ले खोलामा अहिले ठ्याक्कसँगलाई चाहिँ आइसकेको छ। देख्न सकिन्छ जामहरू पनि टनक्कै जामहरू लगाइरहेको छ। यसो यतातिरको चाहिँ अब टाइम टेबल मैले तपाईँहरूलाई बताउनेछु। टाइम टेबल छ यो बाटोमा हिँड्नको लागि बिहान कति बजेदेखि रोक्ने र साँझ कति बजेसम्म रोक्ने भन्ने कुरोको चाहिँ टाइम टेबल रहेको छ। सो हिजो अलि अबेला अबेला लोड भएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी कट्न भ्याइएन, बाटोमा एकछिन सुतेर पनि आयो, कट्न नभ्याउनु भएपछि किन हिँड्ने भनेर। सो अहिले चाहिँ हामी साँझ 4:30 बजेपछि खुल्ने भइसकेपछि 9 बजीदेखि थोरै तल चाहिँ हामी बसेको थियौँ। सो त्यहाँबाट हामी हिँडिसकेको छौँ। अब हामी काठमाडौँ गएर चाहिँ बस्ने फरक हुन्छ, किनभने खाना गएर बसेपछि भोलि बिहान चाहिँ अलिक साढा मात्रामा गाडी खाली भयो भने जाम कटिन्छ कि यो 10 बजेपछि दिनभरि जामै हुन्छ। सो त्यही जाम कट्नको लागि चाहिँ हामी हिँडिरहेको छौँ। अब एकछिनमा चाहिँ हामी यहाँ पानी सानी भर्नको लागि बसिरहेका छौँ। सो हिँड्नेछौँ। चिसो छ यहाँको वेदरहरू, चिसो छ, मजा आएको छ। सो समय कारणवश अब भिडियो पनि खासै ल्याउन पाइरहेको छैन। यस्तै छ, रुट पनि एउटै कारणले गर्दाखेरि पनि सकेसम्म चाहिँ हाम्रो यो गाडी किनबेचको विषयमा चाहिँ अलिकति भिडियो ल्याउनु पर्ने थियो। अहिले अब सिजनको माहौल पनि छ, त्यस कारणले गर्दाखेरि गाडीहरू खासै त्यस्तो बिक्रीमा पनि आइरहेको छैन। यतिखेर एकदम गाडीले हाई मात्रामा चाहिँ बचाइरहेको छ होइन। काठमाडौँबाट खाली खाली जाँदा मात्रै 28 देखि 30 हजारसम्म बचिरहेको छ गाडीहरू। भैरवाबाट लोड हुने गाडीले चाहिँ वीरगन्जबाट के छ भाडाको अवस्था त्यो चाहिँ अलिकति बुझेको छैन। सो हामी पनि आज भैरवादेखि नै लोड भएको छ, लक्ष्मी स्टिलदेखि। त्यो भाडा चाहिँ 34-35 34-35 त्यस्तो चलिरहेको छ। सो अब धेरै बेर हामी बसेर हामी जानुपर्ने हुन्छ। भिडियो मासतिरको कतिसम्म पिच भइसकेको छ त्यो पनि अलिकति देखाउनेछौँ भन्दै हाम्रो भान्जा श्री के छ। सो दिनभरि तलतिर चाहिँ एकदम गर्मी थियो, यहाँ चाहिँ एकदम चिसो माहौल आनन्दको छ। अहिले चाहिँ ठ्याक्क मासतिरबाट गाडीहरू झरिरहेका छ। अनि यतिखेर चाहिँ यहाँ अहिले खाली भएको छ, देख्न सकिन्छ मजाले। अघि चाहिँ एकदम डबल रुट चाहिँ प्याक भइसकेको छ, तर चाहिँ अहिले एकदम खाली छ। सो हामी अब हिँड्न पर्ने हुन्छ। सुरन ट्रक नेपालबाट चाहिँ अब न्यू भिडियो अपलोड भइसकेको छ, सबैजनाले हेर्नु होला, माया गरिदिनु होला। नेक्स्ट भिडियो अझै योभन्दा नि राम्रो आउनेछ अब भन्दै भिडियो चाहिँ अझै सुरु गर्न चाहँदैछु म। माया गर। अहिले चाहिँ हाम्रो एक महिना यता चाहिँ यो जुन नागढुङ्गाको यता माथिको जुन बाटो, यो बाटो सबै पिच हुने क्रमले गर्दाखेरि चाहिँ बिहानको 10:30 बजेदेखि लिएर साँझको 4:30 बजीसम्म चाहिँ बन्द हुने भएको कारणले गर्दाखेरि चाहिँ यो जामहरू प्रत्यक्ष हामीले देख्न सकिन्छ साथीहरू। किनभने अब यहाँ पिचको क्रममा अब यो बाटो ठुलो हुँदैछ, यो बाटो ठुलो हुने क्रममा चाहिँ अब गाडीहरूले गर्दा धेरै डिस्टर्ब हुने गर्दाखेरि टाइम टेबल मिलाएर चाहिँ यो बाटो बन्द गराएर कामको लागि काम चाहिँ तीव्र गतिमा यतातिर पिच भइसकेको छ। मासतिर अझै कति बाँकी छ अलिकति म देखाउँछु, लगभग अझै धेरै छैन, समय चाहिँ सकिसकेको थियो, तर चाहिँ अब फेरि समय 10 दिनको म्याद चाहिँ फेरि थपेको छ भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। सो अब वेदर पनि हेर्न सकिन्छ, अब पानी पर्ला जस्तो वेदर छ है, ठिकै छ, आजदेखि चाहिँ पानी छ भन्ने कुरो छ। सो यतिखेर हामी यो झ्याप्ले खोला यहाँनिर हामीले खानाहरू पनि खाइन्छ। सो यतापट्टि अब हामी धेरै बेर बसिँदैन, एकछिनपछि हामी साथीहरू यतिखेर चाहिँ हामी यो झ्याप्ले खोला नौबिसेदेखि माथि झ्याप्ले खोलादेखि भिडियो बनाइरहेको छौँ। देख्न सकिन्छ यो तल सुरुङ मार्गको जाम रहेको छ। सो मेरो गाडी अब अलिकति उकालोमा चढिसकेपछि चाहिँ मासतिर जामै छ होइन। यता मासतिर यो बाटो हामी जान्छ है त। यसरी घुमेर चाहिँ माथिको बाटो गएर यही माथि चाहिँ हाम्रो काठमाडौँ हो। सो हामी यसरी देख्न सकिन्छ। सो एकछिन अब आज गएर खाली हुने चान्स छैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब एकछिन यतैतिर बसेर सो पानी सानी भरेर भाइलाई पानी भर्न सायद पठाएको छु, अनि त्यसपछि मात्र हिँड्छौँ। सो धेरै दिन भएको छ भिडियोहरू ल्याउन पाइरहेको छैन, यस्तै छ।
यहाँ थोरै माथिबाट चाहिँ पिच कम्प्लिट भएको छैन। सो यो चाहिँ अब यही बाटोको लागि चाहिँ यहाँनिर टाइम टेबल मिलाएर चाहिँ पिच गर्ने क्रम भएको छ। हामी अहिले लगभग लगभग माथि नागढुङ्गाको उकालोमा आइसकेका छौँ। अझै पनि यहाँ देख्न सकिन्छ ग्रेडरहरू चलिरहेको छ। लौ त दिनभरि काम गरेर पनि भ्याएन त क्या, फेरि अहिले पनि काम गरिरहेको। सो फाइनली अहिले चाहिँ हामी खाली गर्ने ठाउँमा आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो भक्तपुरको चार्दो बाटो। यहाँनिर अलिकति रेस्टुरेन्टहरू पनि खतरा रहेछ है, ब्याङ्क्वेट। सो भोलि बिहान चाहिँ खाली हुने, अब बिहानै खाली हुन्छ भन्ने कुरो भइरहेको छ। सो हामी आइपुग्यौँ, भर्खर भर्खर मात्र आइपुगेको। अब चाहिँ खानपिन बनाउनु पर्ने हुन्छ। आज चाहिँ बर्गर खानालाई हामी खासमा मलाई एकदम बर्गर खान मन लागेको थियो। हाम्रो भान्जा श्रीलाई चाहिँ बर्गर लिन पठाएको। के भन्यो रे भान्जा? अनि त्यो बोर्ड च्यातेर फाल्न भन्दैनौ त नि? अन्त पाइँदै नपाइने बोर्ड चाहिँ राखेर के गर्नु त नि? सो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु म होइन। अब नेक्स्ट भिडियो चाँडै आउने नै छ भन्दै। सो यहीँ हो हाम्रो हार्डवेयर, यही मध्येमा कुन चाहिँ छ होइन, यहीँ आएर बस्नु भनिरहेको छ। आज एकदम चिसो मौसम पनि छ, मजा छ। सो भन्दै अब म चाहिँ बिदा हुन्छु साथीहरू। सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला होइन, स्किप नगरिकन हेरिदिनु होला भन्दै भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हाम्रो भान्जा राजा अब कुकिङ गर्दैछ, बाबा गरिदेऊ नि त, मोल्दैछन् सेरेले।